सामान्यतया मोबाइलमा कुनै नयाँ एप वा गेम इन्स्टल गर्दा स्क्रिनमा एउटा लामो टर्म्स एन्ड कन्डिसन्सको पेज आउँछ नि।
अँ अँ आउँछ।
त्यहाँ के लेखिएको छ भनेर सायदै कसैले पढ्छ होला। प्राय सबैको बानी सिधै तल स्क्रोल गर्ने र I अग्रीमा क्लिक गर्ने हुन्छ।
हो नि, कसलाई फुर्सद हुन्छ र त्यो सबै पढ्न?
सफ्टवेयरमा त एउटा अग्री बटन नपढ्दा खासै केही नबिग्रेला, बढीमा केही डेटा जाला। तर निर्माण क्षेत्रमा, विशेष गरी सिभिल इन्जिनियरिङमा यस्तै एउटा डकुमेन्ट हुन्छ क्या।
एकदम सही।
जसलाई बेवास्ता गर्दा वा नपढिकन काम सुरु गर्दा सिङ्गो घर नै ढल्न सक्छ, लाखौंको नोक्सान हुन सक्छ र मानिसको ज्यान समेत जान सक्छ। यो गहन अध्ययनमा आज त्यसैको बारेमा एकदमै डिटेलमा कुरा गरिनेछ।
एकदमै सान्दर्भिक कुराबाट सुरु भयो। त्यो डकुमेन्टलाई निर्माणको भाषामा स्पेसिफिकेसन भनिन्छ। बाहिरबाट हेर्दा यो केवल किताबी ज्ञान वा झन्झकिलो कागजी प्रक्रिया जस्तो मात्र लाग्न सक्छ।
अँ, स्टुडेन्टहरूलाई त झन् त्यस्तै लाग्छ नि।
हो नि, तर एउटा सानो रेसिडेन्सियल प्रोजेक्टदेखि लिएर ठूला ठूला संरचनाहरू बनाउँदा क्वालिटी, मटेरियल स्पेसिफिकेसन्स र काम गर्ने तरिका तय गर्ने यो सबैभन्दा महत्त्वपूर्ण रुल बुक हो।
मतलब कसले के गर्ने भनेर यहीँ लेखिएको हुन्छ।
ठ्याक्कै। यसले ठेकेदारले कुन स्तरको काम गर्नुपर्छ र इन्जिनियरले कुन आधारमा त्यो कामलाई पास वा फेल गर्ने भनेर स्पष्ट पार्छ।
र आजको हाम्रो मुख्य मिसन नै यही हो, स्रोत सामग्रीहरूमा भएका यी स्पेसिफिकेसन्सहरूलाई केवल एक्जाम पास गर्ने चिट कोडको रूपमा मात्र सीमित नराख्ने।
अँ अँ
बरु एउटा साइट सुपरभाइजर वा इन्जिनियरको दृष्टिकोणबाट वास्तविक घर बनाउँदा कसरी लागू गरिन्छ भनेर डिकोड गर्ने। सुन्दाखेरि ठ्याक्कै साथीले परीक्षाको अघिल्लो दिन सिकाएको जस्तै जेनजी भाइबमा, एकदमै सजिलो र प्र्याक्टिकल भाषामा।
एकदम राम्रो अप्रोच हो यो, किनकि परीक्षामा सोधिने प्रश्न र साइटमा आउने रियल वर्ल्ड समस्याहरू अक्सर एउटै हुन्छन्, मात्र त्यसलाई हेर्ने नजर फरक हुनुपर्छ। किताबमा लेखिएका कुराहरू साइटमा जस्ताको तस्तै लागू गर्न खोज्दा धेरै च्यालेन्जहरू आउँछन्।
ठेकदारलाई हतार हुन्छ होला, होइन?
हो, ठेकदारलाई हतार हुन्छ, बजेटको प्रेसर हुन्छ र त्यही बेला इन्जिनियरले क्वालिटी कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यसैले स्पेसिफिकेसनको भित्री मेकानिजम बुझ्नु एकदमै जरुरी छ।
त्यसो भए घर बनाउने कुराको एकदमै सुरुवातबाटै जाउँ। घर बनाउन अघि हामीलाई सही नियम र सही सामान चाहिन्छ। त्यसैले सबैभन्दा पहिले सामग्री खरिद अर्थात् प्रोक्योरमेन्टको चेकलिस्टबाट सुरु गरौँ।
ल, ठिक छ।
स्रोत सामग्रीमा ओपन स्पेसिफिकेसन र रेस्ट्रिक्टेड स्पेसिफिकेसनको कुरा गरिएको छ। सुन्दाखेरि अलि टेक्निकल टर्म जस्तो लाग्छ। यी दुईमा खास फरक के छ त?
यो बुझ्न एकदमै जरुरी छ, किनभने यसले प्रोजेक्टको बजेटमा सिधा असर गर्छ। ओपन स्पेसिफिकेसनले जो कोही उत्पादकलाई पनि स्ट्यान्डर्ड मिट गरेर सामान बेच्ने मौका दिन्छ।
भनेको कुनै ब्रान्डको नाम तोकिँदैन।
हो, यदि हामीलाई डन्डी वा सिमेन्ट चाहिएको छ भने हामी कुनै एउटा ब्रान्डको नाम तोक्दैनौँ। हामी भन्छौँ, यति स्ट्रेन्थ भएको यो स्ट्यान्डर्डको सामान लिएर आऊ।
ए, त्यसले त सस्तो पर्ला नि।
एकदम। यसले गर्दा कस्ट इफेक्टिभ र लोकल सामान पाउन मद्दत गर्छ, किनकि बजारमा प्रतिस्पर्धा हुन्छ। अर्कोतर्फ रेस्ट्रिक्टेड स्पेसिफिकेसनले ठ्याक्कै तोकिएको ब्रान्ड मात्र प्रयोग गर्न दिन्छ।
जस्तै प्लम्बिङको सामानहरूमा।
हो नि, घरधनीले प्लम्बिङ फिटिङ्स वा विशेष पेन्टिङको लागि मलाई यही इन्टरनेसनल ब्रान्डको मात्र सामान चाहिन्छ भन्न सक्छ।
तर यहाँनिर एउटा प्रश्न आउँछ नि। धेरैलाई लाग्छ महँगो सामान किन्दैमा वा रेस्ट्रिक्टेड स्पेसिफिकेसन राखेर ठूलो ब्रान्डको सामान हाल्दैमा घर बलियो हुन्छ। के साँच्चै त्यस्तो हो र?
त्यही त ठूलो भ्रम हो। रेस्ट्रिक्टेड स्पेसिफिकेसनले कहिलेकाहीँ मार्केटमा मोनोपोली बढाएर बजेट नराम्रोसँग बिगार्न सक्छ।
बजेट मात्रै कि टाइम पनि?
टाइम पनि नि। मानौँ एउटा सानो रेजिडेन्सियल प्रोजेक्टमा बाहिरको कुनै महँगो ब्रान्डको टाइल प्रयोग गर्ने भनियो। अब त्यो टाइल लोकल सप्लायरसँग सकियो भने अर्को लट आउन महिनौ लाग्न सक्छ।
ओहो, अनि त पुरै कन्स्ट्रक्सन डिले हुने भयो।
ठ्याक्कै। त्यसैले एउटा साइट म्यानेजरको रूपमा मेटेरियल अराइभल्सको कोअर्डिनेसन गर्नु एकदमै गाह्रो काम हो। कन्ट्र्याक्टर र इन्जिनियर बीचको क्लियर कम्युनिकेसनले मात्र यस्ता डिस्प्युट र डिले रोक्न सक्छ।
सामान कुन बेला आउने, कहाँ राख्ने र कसले चेक गर्ने भन्ने कुरा पहिले तय हुनुपर्छ, होइन त?
एकदम सही कुरा।
Okay, let's unpack this. सामान साइटमा आउन थाल्यो रे। इँटा र सिमेन्ट साइटमा झार्दै गर्दा एउटा साइट सुपरभाइजरले के कुरामा ध्यान दिने त? चेकलिस्ट अनुसार इँटा सधैँ फर्स्ट क्लास हुनुपर्छ भनिन्छ।
First class BRICS.
यसको आकार मिलेको हुनुपर्छ र दुईटा इँटा ठोक्काउँदा ठ्याक्कै मेटालिक रिङ्गिङ साउन्ड आउनुपर्छ भनिन्छ। अब यो इँटा ठोक्काएर म्युजिसियन जस्तो साउन्ड सुन्नुको पछाडि के लजिक छ?
यो कुनै जादु होइन, शुद्ध विज्ञान हो। जब इँटालाई भट्टामा एकदमै सही तापक्रममा पकाइन्छ, त्यसको भित्रका माटोका कणहरू फ्युज भएर एकदमै डेन्स वा खाँदिएको बन्छन्।
अँ अँ
यदि दुईटा इँटा ठोक्काउँदा डम्म परेको डल साउन्ड आयो भने त्यसको अर्थ त्यो इँटा राम्रोसँग पाकेको छैन वा भित्र माइक्रोक्र्याक्सहरू छन्।
ए, भनेपछि त्यो कमजोर छ।
हो, तर यदि मेटालिक रिङ्गिङ साउन्ड आयो भने त्यो इँटा पर्फेक्टली बेक्ड छ, त्यसमा पानी सोस्ने क्षमता कम छ र त्यसले घरको लोड राम्रोसँग थाम्न सक्छ।
वाव, त्यो त एकदमै मेक सेन्स गर्ने कुरा भयो। अनि सिमेन्टको कुरा गर्दा प्राय ओपिसी अर्थात् अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट प्रयोग हुन्छ। यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण नियम छ क्या।
कुन चाहिँ?
सिमेन्टलाई भण्डारण अर्थात् स्टोरेज गर्दा भुइँबाट 15देखि 20 सेन्टिमिटर माथि काठको फल्याकमा राखिनुपर्छ र अर्को कुरा, 15वटा ब्यागभन्दा माथि सिमेन्टको चाङ लगाउनु हुँदैन। सिमेन्टलाई चिस्याँडबाट जोगाउन त बुझ्यो, तर यो 15 ब्यागको लिमिट किन राखेको नि?
यसलाई यसरी बुझौँ। मानौ ताजा पाउरोटीका स्लाइसहरू एकमाथि अर्को खप्ट्याउँदै गइयो। माथिको पाउरोटी त ठिकै रहला। तर सबैभन्दा तलको पाउरोटी माथिको वजनले थिचिएर कस्तो हुन्छ? एकदमै च्याप्टो र डल्लो पर्छ नि, होइन र?
हो, पिठो जस्तै खादिन्छ।
सिमेन्टमा पनि ठ्याक्कै त्यही हुन्छ। 15 ब्यागभन्दा माथि राख्दा सबभन्दा तलको ब्यागमा यति धेरै प्रेसर पर्छ कि त्यहाँ भित्रको सिमेन्ट हावा नपाएर र थिचिएर डल्ला वा लम्पिङ पर्न थाल्छ।
ओहो।
त्यसमाथि भुइँको मोइस्चरले गर्दा त्यहीँ भित्रै केमिकल रियाक्सन सुरु हुन्छ अनि त्यो सिमेन्ट साइटमा प्रयोग गर्न लायक रहँदैन।
भनेपछि सामान किनेर मात्र भएन, त्यसलाई कसरी राख्ने भन्ने पनि स्पेसिफिकेसनको एउटा ठूलो हिस्सा रहेछ। ल, सामान साइटमा सुरक्षित तरिकाले आइसकेपछि अब जमिनमा काम सुरु गर्नुपर्छ।
फाउन्डेसनको काम।
तर खन्नु अघि के के गर्नुपर्छ? क्रोनोलोजिकल अर्डर हेर्ने हो भने सबैभन्दा पहिला साइट क्लियरेन्स आउँछ, रुख, झाडी र 150 सेन्टिमिटरभन्दा अग्ला जराहरू हटाउने। त्यसपछि सेटिङ आउटको काम हुन्छ, होइन र?
हो, सेटिङ आउट एकदमै क्रिटिकल फेज हो। यहाँ इन्जिनियरले सेन्टर लाइन्स दिने र बेन्चमार्क स्थापना गर्ने काम गर्छन्।
बेन्चमार्क भनेको रेफरेन्स पोइन्ट जस्तै हो।
एकदम। घरको जग कहाँ बस्ने, कति गहिरो खन्ने भन्ने रेफरेन्स पोइन्ट नै यही बेन्चमार्क हो। यो काम पर्फेक्ट भइसकेपछि बल्ल फाउन्डेसन एक्सकाभेसन सुरु हुन्छ।
यहाँनिर म अलिकति पुस ब्याक गर्न चाहन्छु है त। यो site clearance, centre line, benchmark, किन यति धेरै झन्झट? एउटा सानो दुई तले घर त बनाउने हो, जग्गा नाप्यो, सुटुक्क एउटा एक्सकाभेटर बोलायो, खाल्डो खन्यो, काम सकिएन र?
सुन्दाखेरि त्यस्तै सजिलो लाग्छ।
यसले त प्रोजेक्टको कस्ट र टाइम मात्र बढाउँछ जस्तो लाग्छ नि मलाई त।
तर यसलाई अलि ठूलो चित्रमा हेर्दा कुरा अर्कै छ। एक्सकाभेसन भनेको माटो निकाल्ने काम मात्र होइन। यसले जमिनको नेचुरल सन्तुलन बिगार्छ। यदि हामीले हतारमा खाल्डो खन्यौं र खाल्डोको भित्तामा माटो नखसोस् भनेर टिम्बरिङ एन्ड सोरिङ गरेनौं भने के हुन्छ? विशेष गरी सहरी क्षेत्रमा जहाँ घरहरू एकदमै टाँसिएर बनेका हुन्छन्।
यहाँ त झन् खतरा हुन्छ होला।
हो नि, त्यहाँ डिवाटरिङ अर्थात् पानी फाल्ने काम राम्रोसँग गरिएन वा सोरिङ मिलेन भने सँगैको छिमेकीको घर नै भासिन सक्छ।
ओहो, भनेपछि आफ्नो घर बनाउँदा छिमेकीको घर ढल्ने डर पो हुँदो रहेछ?
ठ्याक्कै। यो केवल सेफ्टीको कुरा मात्र होइन, यो लिगल कम्प्लायन्सको कुरा पनि हो। यदि एक्सकभेसन गर्दा छिमेकीको घर चर्कियो भने करोडौंको मुद्दा लाग्न सक्छ।
बाफ्रे।
त्यसैले हेभी मसिनरिज जस्तै एक्सकभेटरलाई खाल्डो वा एक्टिभ फाउन्डेसन ट्रेन्च नजिकै जथाभावी चलाउनु हुँदैन। मसिनको भाइब्रेसनले मात्रै पनि खाल्डो भत्किन सक्छ।
भनेपछि त्यहाँ इमर्जेन्सीको लागि पनि तयारी हुनुपर्छ।
एकदम। यदि साइटमा एक्सिडेन्टल कोल्याप्स वा मसिन बिग्रियो भने तुरुन्तै काम रोकेर पानी फाल्ने र सोरिङलाई मजबुत बनाउने इमर्जेन्सी प्रोटोकल हरेक साइट सुपरभाइजरलाई थाहा हुनै पर्छ।
खाल्डो खन्नु पनि एउटा मेजर अपरेसन नै रहेछ। ल, सुरक्षित तरिकाले खाल्डो खनेर सकियो रे, अब जग हाल्ने पालो। जग बलियो हुन कङ्क्रिटको मिक्सिङ र टेस्टिङ एकदम पर्फेक्ट हुनुपर्छ।
हो, त्यो त जग नै हो नि घरको।
यहाँनिर विद्यार्थीहरूको लागि इक्जाममा याद गर्ने एउटा सजिलो तरिका अर्थात् चिट कोड सेयर गरिहालौँ। मिक्सिङ रेसियोज प्राय सोधिने प्रश्न हो। M10को लागि 1:3:6, M15को लागि 1:2:4, M20को लागि 1:1.5:3 र M25को लागि 1:1:2।
यहाँ बुझ्नुपर्ने कुरा के हो भने यो अगाडिको एक भनेको सधैँ सिमेन्ट हो, दोस्रो भाग बालुवा अर्थात् फाइन एग्रिगेट हो र तेस्रो भाग गिट्टी अर्थात् कोर्स एग्रिगेट हो।
अनि त्यो एम र नम्बरले चाहिँ के बुझाउँछ नि?
एमले मिक्स जनाउँछ र पछाडिको नम्बरले 28 दिनपछि त्यो कङ्क्रिटको कम्प्रेसिभ स्ट्रेन्थ कति हुन्छ भन्ने बुझाउँछ। जस्तै M20ले 20 न्युटन प्रति वर्ग मिलिमिटरको भार थाम्न सक्छ।
Here's where it gets really interesting. Concrete mix गर्दा ध्यान दिनुपर्ने सबभन्दा खतरनाक कुरा हो वाटर सिमेन्ट रेसियो। 50 केजी सिमेन्टको एउटा ब्यागको लागि अधिकतम 30 लिटर पानी मात्र प्रयोग गर्नुपर्छ।
हो, यो नियम एकदमै कडाइका साथ पालना गर्नुपर्छ।
यसलाई म एउटा एनालोजी दिएर बुझाउँछु ल। कङ्क्रिट बनाउनु भनेको ठ्याक्कै जिम जाने बेलाको प्रोटिन सेक बनाए जस्तै हो। यदि प्रोटिन पाउडरमा चाहिने भन्दा धेरै पानी हालियो भने के हुन्छ?
पातलो हुन्छ नि।
हो, सेक एकदमै पातलो हुन्छ। पिउन त सजिलो होला, तर त्यसले शरीरलाई चाहिने स्ट्रेन्थ दिँदैन। कङ्क्रिटमा पनि ठ्याक्कै त्यही हो। पानी धेरै भयो भने पछि त्यो पानी उडेर जाँदा कङ्क्रिटभित्र साना साना प्वालहरू बन्छन् र स्ट्रेन्थ स्वाट्टै घट्छ।
एकदम सही एनालोजी। तर साइटको प्र्याक्टिकल रियालिटी के हुन्छ भने ठेकेदारले छिटो काम सक्न पानी धेरै हाल्न खोज्छन्।
किन त्यस्तो गर्छन् त?
किनभने पातलो कङ्क्रिटलाई बगाउन, फर्माभित्र पठाउन र मिलाउन अर्थात् वर्केबिलिटी बढाउन सजिलो हुन्छ। कामदारलाई कम मेहनत पर्छ।
ए, अल्छी गरेर पो रहेछ।
हो नि, तर इन्जिनियर वा साइट सुपरभाइजरले यहीँनिर कडा भएर स्लम्प टेस्ट गराउनुपर्छ। स्लम्प टेस्ट भनेको कङ्क्रिट कति गिलो छ भनेर जाँच्ने तरिका हो।
यसको लिमिट चाहिँ कति हुन्छ नि?
एउटा स्ट्यान्डर्ड रेसिडेन्सियल बिल्डिङको लागि 7.5देखि 10 सेन्टिमिटरको स्लम्प हुनुपर्छ। यदि त्योभन्दा बढी स्लम्प आयो भने पानी धेरै भयो भन्ने बुझ्नुपर्छ अनि यो कुरा साइट लगबुकमा दैनिक रूपमा अपडेट गरिनुपर्छ।
भनेपछि स्लम्प टेस्टले त काम गर्ने दिनको वर्कबिलिटी मात्र नाप्ने भयो, तर त्यो कङ्क्रिटले साँच्ची नै घरको भार 28 दिनपछि थाम्न सक्छ कि सक्दैन भनेर चाहिँ कसरी थाहा पाउने त?
त्यसको लागि कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट गरिन्छ नि। फिल्डमा कङ्क्रिट मिक्स हुँदै गर्दा 15 बाई 15 बाई 15 सेन्टिमिटरको साना कङ्क्रिट क्युबहरू बनाइन्छ।
अँ अँ
त्यसलाई 7 दिन र 28 दिनमा ल्याबमा लगेर एउटा ठूलो मसिनमा राखेर फुटाएर टेस्ट गरिन्छ।
फुटाएर हेर्ने?
लोड बिस्तारै 140 केजी प्रति वर्ग सेन्टिमिटर प्रति मिनेटको दरले अप्लाई गर्नुपर्छ। यदि 28 दिनको टेस्टमा त्यो क्युबले तोकिएको भार थाम्न सकेन र फेल भयो भने त्यो कङ्क्रिट साइटबाट रिजेक्ट गर्नुपर्ने हुन्छ। र कहिलेकाहीँ त भत्काएर फेरि बनाउनु पर्ने अवस्था पनि आउन सक्छ।
भनेपछि टेस्ट फेल भयो भने त ठेकेदारको ठूलो नोक्सान हुने रहेछ। त्यसैले पानीको मात्रामा त्यति कडा नियम भएको रहेछ। ल, अब मानौँ जग पनि रक सलिड बस्यो रे, फाउन्डेसनको काम सकियो।
ल, ठिक छ।
तर जग जतिसुकै बलियो भए पनि त्यसको माथि बस्ने पर्खालहरू कमजोर भए भने त घरको कुनै अर्थ रहँदैन नि। यो सुपरस्ट्रक्चर कसरी ठड्याउने र मेसनरी वर्क गर्दा कम्प्लायन्स कसरी चेक गर्ने भन्ने कुरामा जाउँ।
मेसनरी अर्थात् इँटाको पर्खाल लगाउने काममा सबैभन्दा धेरै बेवास्ता गरिने नियम हो ब्रिक सोकिङ। इँटा जोड्नु अघि त्यसलाई कम्तीमा 12 घण्टा पानीमा डुबाउनु पर्छ।
12 घण्टा? धेरै साइटहरूमा त कामदारले सुक्खा इँटै प्रयोग गरिरहेका हुन्छन् नि, मैले पनि धेरै देखेको छु। सुक्खा इँटा राख्दा झन् राम्रोसँग सिमेन्ट टाँसिन्छ होला नि, पानीमा किन डुबाउनु पर्यो र?
यसलाई भ्याम्पायर ब्रिक इफेक्ट भनेर बुझ्दा हुन्छ।
वाउ, भ्याम्पायर ब्रिक रे! त्यो भनेको चाहिँ के हो?
इँटा एकदमै तिर्खाएको हुन्छ क्या। जब हामी सिमेन्ट र बालुवाको मसला बनाएर दुईटा सुक्खा इँटाको बीचमा राख्छौँ, त्यो सुक्खा इँटाले मसलाभित्र भएको पानी स्वाट्टै सोसिदिन्छ।
ए, रगत चुसे जस्तै?
हो, अघि हामीले कुरा गरेका थियौँ नि सिमेन्टलाई बलियो हुन पानी चाहिन्छ भनेर। अब इँटाले नै पानी खाइदिएपछि त्यो मसला पाउडर जस्तै बन्छ र जोइन्ट एकदमै कमजोर हुन्छ। पर्खाल सजिलै भत्किन सक्छ।
भनेपछि इँटालाई पहिले नै पानी चखाएर तृप्त बनाउनु पर्छ। त्यो भ्याम्पायर ब्रिकको कन्सेप्ट त कहिले बिर्सिँदैन होला अब। अनि इँटा जोड्दा कुन बोन्ड प्रयोग गर्ने भन्ने पनि त छ नि?
बोन्डिङ पनि एकदम महत्त्वपूर्ण छ। सामान्यतया एक इँटाको बाक्लो पर्खालमा इङ्ग्लिस बोन्ड निकै बलियो मानिन्छ, जहाँ इँटाहरूलाई तेर्सो र ठाडो पालैपालो राखिन्छ। भने आधा इँटाको पर्खाल जस्तै पार्टिसन वालमा स्ट्रेचर बोन्ड प्रयोग गरिन्छ, जहाँ सबै इँटाहरू लम्बाइतिर मात्र राखिन्छन्। एकदम सही। अर्को महत्त्वपूर्ण स्पेसिफिकेसन जो दैनिक इन्स्पेक्सन चेकलिस्टमा हुनैपर्छ, दिनमा 1200 मिलिमिटर अर्थात् करिब 4 फिटभन्दा अग्लो पर्खाल उठाउन पाइँदैन।
दिनमै पुरै कोठा उठाउन त मिल्दैन र?
मिल्दैन। ठेकेदारले एकै दिनमा पुरै कोठाको पर्खाल उठाउन खोज्छ, तर ताजा मसालाले माथिको इँटाहरूको वजन थाम्न सक्दैन अनि पर्खाल एकापट्टि ढल्किन वा बल्ज हुन सक्छ।
ए, त्यही भएर अलिअलि गर्दै लगाउने रहेछन्।
हो, त्यसैले प्लम्ब अर्थात् साउल लगाएर पर्खाल सिधा छ कि छैन भनेर दैनिक चेक गर्नु साइट सुपरभाइजरको मुख्य काम हो।
ओके, पर्खाल पनि लाग्यो। अब कुरा गरौँ फर्म वर्क अर्थात् सेन्टरिङ वा सटरिङको। कङ्क्रिटलाई आकार दिन जुन काठ वा फलामको फर्मा लगाइन्छ, त्यसलाई निकाल्ने पनि एकदमै स्ट्रिक्ट समय तोकेको हुन्छ नि?
अँ, त्यसको छुट्टै सेड्युल हुन्छ।
कलम अर्थात् पिल्लरको फर्म वर्क 36 घण्टादेखि 48 घण्टामा निकाल्न मिल्छ, तर स्ल्याब अर्थात् ढलानको साइड्स 4 दिनमा र बीमको टेका 15देखि 21 दिनमा मात्र निकाल्नुपर्छ।
हो।
या मेरो प्रश्न के हो भने, एउटै कङ्क्रिट त हो नि, पिल्लरको फर्मा 2 दिनमै निकाल्न मिल्ने अनि बीमको टेका निकाल्न चाहिँ 15 दिन किन पर्खिनु पर्ने?
यो प्रश्नको उत्तर लोड कसरी ट्रान्सफर हुन्छ भन्ने फिजिक्समा लुकेको छ। कलम भनेको ठाडो हुन्छ। यसले कम्प्रेसिभ लोड अर्थात् थिच्ने बल मात्र लिन्छ।
अँ अँ
कङ्क्रिट कम्प्रेसिभ बलमा सुरुदेखि नै एकदमै बलियो हुन्छ, त्यसैले 2 दिनमै फर्मा निकाल्दा पनि त्यो पिल्लर आफ्नै वजनले उभिरहन सक्छ। तर बीम र स्ल्याबहरू तेर्सो हुन्छन् नि त।
हो नि।
तिनीहरूमा फ्लेक्सरल वा बेन्डिङ लोड अर्थात् निहुरिने बल पर्छ। ग्राभिटीले तिनीहरूलाई तलतिर तानिरहेको हुन्छ। कङ्क्रिटलाई बेन्डिङ स्ट्रेन्थ गेन गर्न निकै समय लाग्छ।
भनेपछि चाँडै निकाल्यो भने लच्किन्छ।
एकदम। यदि 15 दिन अगावै बीमको टेका निकालियो भने त्यो बीम बीचबाट लच्किन सक्छ वा क्र्याक आउन सक्छ। यसलाई डिफ्लेक्सन भनिन्छ।
So what does this all mean? यसको मतलब फर्मा निकाल्नेको कुरा हतार गरेर हुने कुरा होइन। र अर्को कुरा, फर्मा निकालेपछि वा कङ्क्रिट हालेपछि गरिने क्युरिङ टेक्निक्सको कुरा गरौँ।
ल।
इँटाको पर्खाललाई 10 दिन र कङ्क्रिटलाई 14 दिनसम्म जुटको बोरा ओढाएर वा छतमा पानी जमाएर भिजाएर राख्नुपर्छ भनिन्छ। पानी नहाले पनि घाममा सुकेर बलियो हुनुपर्ने होइन र? किन यत्रो दिन पानी हाल्नु परेको?
यहीँनिर धेरैजना झुकिन्छन्। क्युरिङ भनेको कपडा सुकाए जस्तो सुकाउने प्रक्रिया होइन क्या। यो एउटा केमिकल रियाक्सन हो जसलाई हाइड्रेसन भनिन्छ।
हाइड्रेसन।
सिमेन्टभित्रका रसायनहरूले पानीसँग प्रतिक्रिया गरेर क्रिस्टलहरू बनाउँछन्, जसले बालुवा र गिट्टीलाई बाँधेर राख्छ। यो रियाक्सन हुन लामो समय लाग्छ।
ए।
यदि बाहिरको घाम वा हावाले गर्दा कङ्क्रिटभित्रको पानी छिट्टै बाफ बनेर उड्यो भने त्यो रियाक्सन बीचमै रोकिन्छ। कङ्क्रिटले आफ्नो फुल स्ट्रेन्थ कहिल्यै पाउँदैन र भित्रभित्रै क्र्याक आउन थाल्छ।
त्यही भएर पानी हालेर भिजाएर राख्नुपर्ने रहेछ।
हो नि, त्यसैले पानी थपिरहनुपर्छ। यो कुरा सुपरभाइजरले साइट इन्सपेक्सन लग्समा अनिवार्य भर्नुपर्छ।
अब हामी लगभग यो गहन अध्ययनको अन्त्यतिर आइसकेका छौँ। हामीले साइटको कुरा गऱ्यौँ, प्रोक्योरमेन्टदेखि क्योरिङसम्म। अब यो सबै कुरालाई सिन्थेसाइज गरेर हेरौँ।
एकदम।
एक्जाममा लेख्ने बेला सबैभन्दा बढी विद्यार्थीले बिगार्ने कुराहरू वा वास्तविक साइटमा हुने सबैभन्दा ठूला गल्तीहरू के के हुन् त? यसलाई टप 5 कन्स्ट्रक्सन एरर्सको रूपमा डिकोड गरौँ, जुन लास्ट मिनट रिभिजनको लागि एकदमै काम लाग्छ।
पहिलो गल्ती हामीले अघि नै छलफल गरिसक्यौँ, इम्प्रोपर सिमेन्ट स्टोरेज। सिमेन्टलाई भुइँमै राख्ने वा धेरै अग्लो चाङ लगाउने, यो एकदमै धेरै देखिने समस्या हो।
अनि दोस्रो नि?
दोस्रो ठूलो गल्ती हो इग्नोरिङ क्लियर कभर।
हो, यो क्लियर कभर भनेको के हो, अलिकति प्रश्न पारिदिनुहोस् न।
कङ्क्रिटभित्र राखिने फलामको डन्डी अर्थात् रिबार र कङ्क्रिटको बाहिरी सतह बीचको दूरीलाई क्लियर कभर भनिन्छ। कलममा 40 एमएम, बीममा 25 एमएम र स्ल्याबमा 15 एमएम क्लियर कभर हुनै पर्छ।
यो मेन्टेन नगर्दा के हुन्छ र?
किनभने यदि डन्डी बाहिरी सतहको एकदमै नजिक भयो भने हावा र पानी छिरेर डन्डीमा खिया लाग्छ। खिया लाग्दा डन्डीको भल्युम 6 गुणासम्म बढ्छ, जसले गर्दा कङ्क्रिटलाई भित्रैबाट फुटाएर बाहिर निकाल्छ। यसलाई स्पेलिङ भनिन्छ।
वाउ, खियाले कङ्क्रिट नै फुटाउने! यो त एकदमै खतरनाक कुरा भयो। अनि तेस्रो गल्ती पनि हामीले भनिसक्यौँ, स्किपिङ ब्रिक सोकिङ।
हो।
ती भ्याम्पायर ब्रिकको कथा, जहाँ सुक्खा इँटाले मसलाको पानी सोसेर पर्खाल कमजोर बनाउँछ। र चौथो गल्ती भनेको इनकरेक्ट वाटर सिमेन्ट रेसियो।
वर्केबिलिटी बढाउन धेरै पानी हाल्ने चलन।
यो ठेकेदार र इन्जिनियर बीच सधैँ विवाद हुने विषय हो।
अनि अन्तिम पाँचौं गल्ती नि?
पाँचौं गल्ती भनेको प्रिमेच्योर फर्मवर्क रिमुभल। हतारमा फर्मवर्क वा टेका निकाल्ने, जसले गर्दा डिफ्लेक्सन हुन सक्छ वा स्ट्रक्चर नै फेल हुन सक्छ।
यो सबै कुरा सुन्दा एउटा महत्त्वपूर्ण प्रश्न दिमागमा आउँछ क्या। साइटमा त इन्जिनियर पनि हुन्छ, ठेकेदार पनि हुन्छ। यिनीहरूको जिम्मेवारी चाहिँ कसरी बाँडिन्छ त? को कुन कुराको लागि एकाउन्टेबल हुन्छ?
यो एकदमै राम्रो प्रश्न हो। इन्जिनियर र ठेकेदारको भूमिका एकदमै स्पष्ट हुनुपर्छ। इन्जिनियरले क्वालिटी कन्ट्रोल, टेस्टिङ र साइन अफ गर्छ।
भनेको कुन सामान रिजेक्ट गर्ने भनेर इन्जिनियरले हेर्ने भयो?
हो, कुन सामान रिजेक्ट गर्ने, कुन पास गर्ने र स्पेसिफिकेसन मिट भयो कि भएन भन्ने निर्णय इन्जिनियरको हो। भने ठेकेदारले डेली सेड्युलिङ, एक्जिक्युसन, कामदारको व्यवस्थापन र साइट सुरक्षा सुनिश्चित गर्छ।
दुवैको काम उत्तिकै महत्त्वपूर्ण रहेछ।
हो नि, दुवैले कन्ट्र्याक्ट डकुमेन्टभित्रको स्पेसिफिकेसनलाई गाइडको रूपमा लिनुपर्छ, ताकि प्रोजेक्टमा कन्फ्लिक्ट नहोस् र काम समयमै सकियोस्।
यो साँच्चै नै एउटा ब्लुप्रिन्ट हो जसले सम्पूर्ण निर्माण प्रक्रियाले डोर्याउँछ। स्पेसिफिकेसन भनेको एउटा सानो घर बनाउँदा होस् वा ठूलो मल्टिस्टोरी प्रोजेक्ट, सबभन्दा महत्त्वपूर्ण डकुमेन्ट हो जसले गुणस्तर र सुरक्षा सुनिश्चित गर्छ।
हामीले साइटमा देखिने एउटा सामान्य साइट लगबुक र इन्सपेक्सन चेकलिस्ट हेर्दा त्यो एकदमै बोरिङ कागजी काम जस्तो लाग्छ। धेरैलाई लाग्न सक्छ, यो फर्मालिटी मात्र हो, दिनदिनै एउटै कुरा के लेखिरहनु भनेर।
तर सुन्ने साथीहरूले एउटा कुरा सधैँ याद राख्नुहोला, जब भोलि दुर्भाग्यवश भूकम्प आएर कुनै घर भत्किन्छ वा ठेकेदारसँग मुद्दा मामिला अर्थात् लिगल डिस्प्युट परेर कुरा अदालतसम्म पुग्छ नि, त्यति बेला मैले त राम्रै काम गरेको थिएँ भनेर मुखले भनेर कोही पनि बच्दैन। अदालतमा इन्जिनियर वा साइट सुपरभाइजरलाई जेल जानबाट जोगाउने एकमात्र हतियार भनेकै त्यही धुलोले भरिएको साइट लगबुक र स्पेसिफिकेसनको डकुमेन्ट हो।
एकदम सही। त्यसमा गरिएको दैनिक हस्ताक्षरले नै प्रमाणित गर्छ कि काम नियम अनुसार भएको थियो।
त्यसैले के अर्को पटक बाटोमा हिँड्दै गर्दा कुनै निर्माण साइट देख्नुभयो भने त्यहाँका मानिसहरूले साँच्चै यो टर्म्स एन्ड कन्डिसन्स फलो गरिरहेका छन् त, पिल्लरको फर्मा कति दिनमा निकालिरहेका छन्, इँटा भिजाइएको छ कि छैन भनेर याद गर्न पक्कै पनि मन लाग्नेछ।
पक्कै पनि।
आजको यो विस्तृत छलफलबाट निर्माण साइटलाई हेर्ने नजर पक्कै बदलिएको हुनुपर्छ। आजलाई यति नै। Keep building safe.